तपाईलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनली चाहिँ हाम्रो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ यसको क्यापिटलले चाहिँ अघि भर्खर बाँडफाँड गरिसकेको छ र सो कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ कतिजना लगानीकर्ताहरूले सो कम्पनीमा चाहिँ आवेदन दिनुभएको थियो र कतिजना लगानीकर्ताहरूले सो कम्पनीमा आइपिओ हात पार्नुभयो र कतिजनाको चाहिँ हात खाली भएको छ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म जान सक्ला र त्यसै गरी चाहिँ यसको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ कुन कुन साइटमा गएर चाहिँ यसको रिजल्टहरू हेर्न सक्नुहुनेछ र बन्दीपुर केबल कार यदि तपाईँलाई परेको छ भने यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा यसलाई होल्ड गर्दा सेल गर्दा के ठिक होला सोको बारेमा पनि भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र त्यसै गरी फेसबुक पेजलाई पनि फलो गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरूको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी करिब 2 अर्ब 83 करोडको चाहिँ 20.1% बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको थियो। कुल करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्रीमा राखेको थियो। यस कम्पनीले करिब 58,60,000 किता आइपिओ सर्वसाधारणमा निष्कासन गरेको थियो भने जसमध्ये यसभन्दा अगाडि नै करिब 5,86,000 किता चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका वैदेशिक रोजगारमा गएका नेपालीहरूको निम्ति छुट्याएको थियो, जसमा करिब 58,60,000जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुभएको थियो भने त्यसै गरी चाहिँ लोकलको निम्ति करिब 5,66,000 किता आइपिओ निष्कासन गरेको थियो र 1,58,820 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई र त्यसै गरी 2,64,700 किता म्युचुअल फन्डलाई छुट्याएर अहिले यस कम्पनीले चाहिँ भाद्र 11 गतेदेखि 15 गतेसम्म करिब 43,41,080 किता आइपिओ चाहिँ यसले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र जुन कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो। साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ कुल आवेदनकर्ताहरूको सङ्ख्याको कुरा गर्नुपर्दाखेरि करिब 25,12,122जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो भने करिब 2,98,59,440 किताको लागि आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा 6.88 गुणाभन्दा चाहिँ बढी आवेदन परेको थियो। र साथीहरू, यस कम्पनीको आइपिओको बाँडफाँड चाहिँ अघि भर्खर यसको capital Nepal SBI merchant banking लिमिटेडको क्यापिटलमा चाहिँ 4 बजे चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ र यो कम्पनीको आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 43,41,080 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र आइपिओ बाँडफाँड गर्दाखेरि पर्ने जति लगानीकर्ताहरूलाई चाहिँ 10 किता सेयर दिनुपर्ने नियम भएको हुनाले चाहिँ करिब 4,34,108जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर परेको छ भने त्यसै गरी करिब बाँकी रहेको 20 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली भएको छ। र साथीहरू, यो 4,34,108जना लगानीकर्ताहरूले जुन यो कम्पनीको आइपिओमा परेको छ, यो भिडियो हेर्ने सम्पूर्ण साथीहरू चाहिँ लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र यसको रिजल्ट चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ यसको रिजल्ट चाहिँ तुरुन्तै हेर्नको निम्ति चाहिँ तपाईँले चाहिँ अहिले यो कम्पनीले भर्खर आइपिओ बाँडफाँड गरेको छ र यो रिजल्ट चाहिँ तपाईँको सिस्टममा चाहिँ अपलोड हुनुपर्दछ। विशेष गरी चाहिँ हाम्रो मेरो सेयर भन्ने जुन वेबसाइट रहेको छ त्यसमा चाहिँ यसले अपलोड गर्छ र त्यसको साथसाथै चाहिँ विभिन्न क्यापिटलको चाहिँ आफ्नै साइटमा पनि यो अपडेट हुनुपर्छ र अपडेट हुनको निम्ति तपाईँले 1 देखि 1.5 घन्टा जति चाहिँ कुर्नुपर्छ, नर्मली ढिला नै टाइम लाग्ने गर्छ। र त्यसको निम्ति चाहिँ तपाईँले चाहिँ सबैभन्दा सजिलो तरिकाले हेर्ने चाहिँ सिडिएससी जुन हामी मेरो सेयर चलाउँछौँ त्यसको एउटा आइपिओ रिजल्ट हेर्ने छुट्टै लिङ्क रहेको छ, साइट रहेको छ, त्यो साइटको नाम रहेको छ iporesult.cdsc.com.np मा गएर चाहिँ तपाईँले त्यसमा चाहिँ डिम्याट नम्बर कम्पनीको नाम देखाउँछ र डिम्याट नम्बर हानेर चाहिँ तपाईँले चाहिँ पऱ्यो कि परेन भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको चाहिँ वेबसाइटमा गएर चाहिँ तपाईँले त्यहाँ उसमा मेन उसमा गएर थ्री डटमा गएर क्लिक गरेर चाहिँ तपाईँले त्यहाँ आइपिओ रिजल्ट भन्ने चाहिँ साइट हुनेछ।
त्यसमा चाहिँ तपाईँले आफ्नो डिम्याट नम्बर हानेर पनि चाहिँ पत्ता लगाउन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले जुन मेरो सेयरबाट चाहिँ आइपिओ भरिरहनु भएको छ त्यसको जुन माई आस्पाको चाहिँ एप्लिकेसनमा गएर चाहिँ भेरिफाइड भनेको ठाउँको मुनि चाहिँ यदि तपाईँलाई परेको छ भने एलोटेड र नपरेको छ भने not allotted भनेर देखाउँछ, तर त्यो चाहिँ आज नदेखाएर भोलितिर मात्र देखाउँछ। त्यसको निम्ति तपाईँले केही समय कुर्नुपर्ने हुन्छ। यी विधिहरूबाट चाहिँ तपाईँले यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। सबैभन्दा छिटो हेर्ने भनेको सिडिएससीको iporesult.cdsc.com.np मा गएर चाहिँ तपाईँले छिटो हेर्न सक्नुहुनेछ। साथीहरू, यो भयो हाम्रो रिजल्ट हेर्ने तरिका। र अब धेरै साथीहरूलाई यो कम्पनीको आइपिओ चाहिँ अलरेडी परिसकेको हुनसक्दछ यो भिडियो तपाईँले हेरिन्जेलसम्म चाहिँ हैन। र तपाईँलाई चाहिँ फरेन इम्प्लोइको अलरेडी तपाईँको 52,940 जना लगानीकर्ताहरू फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ अलरेडी यो कम्पनीको आइपिओ परिसकेको हुनाले चाहिँ उहाँहरूको चाहिँ मनमा जिज्ञासा हुनसक्छ कि अब यो कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म जान सक्ला र यो कम्पनीको आइपिओ चाहिँ हामीले सेकेन्डरी मार्केटमा चाहिँ यसलाई लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला कि यसलाई सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला र यो कम्पनीले चाहिँ यसलाई हामीलाई बोनस दिन सक्ने सम्भावना कतिको रहेको छ र यो कम्पनीको चाहिँ अधिकतम मूल्य चाहिँ सेकेन्डरी मार्केटमा कसरी नाफा लिन सकिन्छ भन्ने धेरै साथीहरूको चाहिँ मनमा जिज्ञासा स्वाभाविक रूपमा हुन सक्नेछ र यो कम्पनीको हाम्रो डिम्याटमा कहिलेसम्म आउन सक्ला भन्ने प्रश्न पनि रहनेछ। साथीहरू, यो कम्पनीको चाहिँ अब वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको जुन विवरणपत्र अनुसार चाहिँ यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 38 पैसा चाहिँ यसको नेगेटिभमा रहेको छ र त्यसै गरी चाहिँ यसको नेटवर्थको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 92 रुपियाँ 41 पैसा रहेको छ। सोही आधारमा चाहिँ यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ दोस्रो बजारमा चाहिँ यसको ओपनिङ रेन्ज, पहिलो दिनको ओपनिङ रेन्ज चाहिँ 92 रुपियाँ 41 पैसादेखि चाहिँ करिब 270 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुन सक्ने सम्भावना रहेको छ। र तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि तपाईँले यो कम्पनी चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ बुल मार्केटको निम्ति पनि वेट गरेर राख्न सक्नुहुनेछ भने तपाईँलाई चाहिँ अहिले पैसाको आवश्यकता छ भने तपाईँले यो कम्पनीलाई चाहिँ तुरुन्तै पनि बेच्न सक्नुहुनेछ। तर बेच्दाखेरि चाहिँ तपाईँले एटलिस्ट मूल्य चाहिँ पिकमा पुगेको बेलामा बेच्नु होला होइन। यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ सजिलैसँग चाहिँ अब यो चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ, जसको कारणले गर्दाखेरि यसको मूल्य चाहिँ सजिलैसँग हाइड्रोभन्दा माथि नै पुग्न सक्ने सम्भावना रहेको छ। र त्यसको सँगसँगै चाहिँ तपाईँलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँको यो मिड क्यापकै कम्पनी भनेर हामीले बुझ्न सक्दछौँ होइन। र यो कम्पनीको चाहिँ अब सजिलै चाहिँ तपाईँको 700-800 रुपियाँ प्रति कितासम्म पुग्नेछ र ठुला लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा यदि इन्ट्रेस्ट देखायो खण्डमा चाहिँ प्रति किता चाहिँ 1000-1200सम्म पुग्न सक्नेछ होइन। त्योभन्दा माथि चाहिँ कति जान्छ वा त्यतिसम्म जान्छ कि जाँदैन भन्ने कुरो चाहिँ यो कम्पनी चाहिँ लिस्टेड भएपछि चाहिँ अब सेकेन्डरी मार्केटमा ठुला लगानीकर्ताहरूले यो कम्पनीप्रति कतिको आकर्षण देखाउँछ, त्यसले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ मूल्य कति पुग्छ भन्ने कुरालाई पनि चाहिँ फरक पार्ने चाहिँ हुन्छ। र साथीहरू, अब यो धेरै साथीहरूको मनमा चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना कतिको रहेको छ भन्ने प्रश्न पनि हुनसक्छ। र यो कम्पनीले अब तत्काल यसको इपिएस प्रति सेयर आम्दानी हेर्नु पर्दाखेरि जम्मा 38 पैसा रहेको छ, जुन चाहिँ करिब थोरै नै रहेको छ, 38 पैसा पनि नेगेटिभमा रहेको छ। त्यस कारणले गर्दाखेरि यही सालै यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र यो कम्पनीले चाहिँ सुरुमै बोनस दिने भन्दा पनि आफ्नो कम्पनीलाई चाहिँ मजबुतीतर्फ बनाउनु नै नयाँ कम्पनीहरूको चाहिँ मुख्य उद्देश्य हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ तपाईँले यदि बोनस खाने इच्छा रहेको छ भने चाहिँ तपाईँले चाहिँ 1-2 वर्ष चाहिँ कुर्नुपर्ने अवस्था रहेको छ। तत्काल यो कम्पनीले बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून नै रहेको छ भनेर चाहिँ अहिले हामीले बुझ्न सक्दछौँ। र यो कम्पनीलाई चाहिँ अब तपाईँले होल्ड गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, तपाईँले चाहिँ यसलाई बुल मार्केटको निम्ति पनि होल्ड गर्न सक्नुहुनेछ, जसमा चाहिँ हरेक कम्पनीको सेयरको मूल्यहरू चाहिँ अधिकतम मात्रामा पुग्ने गर्दछ। र नेपालको अहिले आर्थिक स्थितिहरूको कारणले नेपालमा जुन अहिले आन्दोलनहरू घटिरहेको छ त्यसको कारणले गर्दाखेरि नेपालको आर्थिक स्थिति के हुन्छ भन्ने कुरो चाहिँ भन्न सक्ने अवस्था रहेको छैन। तर पनि रामेश्वर खनाल जुन हाम्रो अर्थमन्त्री हुनुभएको छ, उहाँको कारणले गर्दाखेरि सेयर बजारमा चाहिँ केही मात्रामा चाहिँ पोजिटिभ इम्प्याक्ट पर्ने भन्ने कुरा पनि आएको छ। त्यसको साथसाथमा चाहिँ नेपालको आर्थिक रूपमा चाहिँ थुप्रै क्षति बेहोरेको कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ क्रियाकलापहरूले सेयर मार्केटमा कस्तो असर गर्छ भन्ने चाहिँ मार्केट खोलेपछि मात्र हामीले थाहा पाउन सक्छौँ। र साथीहरू, अब कुरा गर्नु यो कम्पनीको चाहिँ हाम्रो डिम्याटमा कहिलेसम्म आउँछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेड कम्पनीको चाहिँ एटलिस्ट भर्खर तपाईँको आज चाहिँ बाँडफाँड भएको छ र यो बाँडफाँड भइसकेपछि तपाईँको चाहिँ यसले चाहिँ घटीमा पनि तपाईँको चाहिँ नेपालमा चाहिँ यसको क्यापिटलहरू चाहिँ 20 देखि 30 दिनसम्म लगाउने गर्दछ। लामो समय चाहिँ हामीले कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले न्यूनतम पनि यो कम्पनीको चाहिँ दसैँ पछि नै आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले धेरै मात्रामा नै वेट गर्नुपर्ने चाहिँ अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि एटलिस्ट तपाईँले 3 हप्ता चाहिँ कुर्नुपर्ने अवस्था रहेको छ र त्यसको सँगसँगै चाहिँ बिचमा दसैँ पनि परेको कारणले गर्दाखेरि त्यसमा लामो छुट्टी हुने भएको कारणले गर्दाखेरि यसको लिस्टिङ हुने प्रक्रिया चाहिँ अझ ठुलो मात्रामा चाहिँ लम्बिन सक्ने सम्भावना चाहिँ अझ धेरै रहेको छ। साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा चाहिँ यिनै जानकारी रहेको थियो। तपाईँलाई यो कम्पनीको आइपिओ पऱ्यो कि परेन अवश्य मात्रा कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो बन्दीपुर केबल कारको चाहिँ मूल्य कतिसम्म पुग्न सक्ला र यसलाई होल्ड गर्ने कि सेल गर्ने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। तपाईँलाई।